वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासंघ नेपालले चाहिँ आफ्नो यो पाँचौं स्थापना दिवस मनाउन गइरहेको छ। अब सुनाइमा आएको छ यहाँले कञ्चनपुरमा मनाउँदै हुनुहुन्छ। अब अन्य सङ्घ संस्थाहरूले केन्द्रतिर केन्द्रित रहेर केन्द्रमा चाहिँ भव्य रूपले चाहिँ आफ्नो चाहिँ कार्यक्रमहरू अब स्थापना दिवसहरू मनाउने गरेको पाउँछौँ हामीले। तर यहाँहरूले चाहिँ अब काठमाडौँलाई छोडेर अहिले चाहिँ यो सुदूरपश्चिम कञ्चनपुरतिर किन यहाँहरूको रोजाइ पर्यो?
आर्थिक रूपमा कति आम्दानी हुन्छ होइन, राज्यलाई कोष कति जान्छ, समूहलाई कति रहन्छ भन्ने कुरोहरू प्रमाणसहित पेश गरेको हुँदाखेरि अहिले चाहिँ हामी चाहिँ यसरी वैज्ञानिक वन व्यवस्थापन अनुसार गयौँ भने मात्रै वनको दिगोपन रहन्छ, होइन भने चाहिँ यो शब्दले मात्र चाहिँ दिगो व्यवस्थापन चाहिँ हुँदैन।
हेर्दाखेरि सङ्घर्ष, धेरै सङ्घर्ष गरेर आएको संस्था पनि हो। अब आगामी दिनहरूमा के छन् योजनाहरू, अझै यसलाई चाहिँ अब प्रभावकारी ढङ्गले चाहिँ अब यो मुलुकमै अब यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन अर्थात् यो दिगो वन व्यवस्थापन लागू हुनुपर्छ भनेर यहाँहरू लागिरहनु भएको छ। प्रत्येक सातवटै प्रदेशमा चाहिँ यहाँहरूले यो अब व्यवस्था लागू गर्ने योजनामा अगाडि बढिरहनु भएको छ। त्यसका निम्ति अब अझै विशेष 1 2 3 अब यहाँले चाहिँ के छ योजनाहरू अलिकति बताइदिनुहोस् न। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म मेघमोहन बुढाको यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी अनि अवगत छ, हामी यस सिधापत्र अनलाइन टेलिभिजन मार्फत प्रसारण हुने विशेष कार्यक्रममा विशेष व्यक्तित्वहरूसँग विशेष विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र संवादहरू गर्दै आइरहेका छौँ। यहाँलाई अवगत अनि जानकारी छ। आज पनि हामी विशेष गरेर संवादका निम्ति यति बेला हामीले टेलिफोन मार्फत संवाद गर्न गइरहेका छौँ। यति बेला यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक महानुभावहरू, वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासंघ नेपालले यति बेला पाँचौँ आफ्नो स्थापना दिवस मनाउन गइरहेको छ। यो पाँचौँ स्थापना दिवसलाई कसरी मनाउने योजनाका साथ अघि बढ्नु भएको छ र यो कार्यक्रम पछाडि चाहिँ अब के रहन्छ त, विगतमा के कस्ता कार्यहरू गर्दै आउनुभयो र आगामी दिनमा अब यहाँहरूको चाहिँ के रहन्छ र यिनै विषयवस्तुमा हामी केही केन्द्रित रहनेछौँ। पक्कै पनि यति बेला हामीसँग टेलिफोन संवादमा हुनुहुन्छ वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासंघ नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ हामीसँग रेणु सेन हुनुहुन्छ। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
यहाँहरू अब यो वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासंघ नेपालले चाहिँ आफ्नो यो पाँचौँ स्थापना दिवस मनाउन गइरहेको छ। अब सुनाइमा आएको छ यहाँहरूले सुदूरपश्चिम प्रदेशको चाहिँ कञ्चनपुरमा मनाउँदै हुनुहुन्छ भन्ने सुनाइमा आएको छ। अब अन्य सङ्घ संस्थाहरूले केन्द्रतिर केन्द्रित रहेर केन्द्रमा चाहिँ भव्य रूपले चाहिँ आफ्नो चाहिँ कार्यक्रमहरू अब स्थापना दिवसहरू मनाउने गरेको पाउँछौँ हामीले। तर यहाँहरूले चाहिँ अब काठमाडौँलाई छोडेर अहिले चाहिँ यो सुदूरपश्चिम कञ्चनपुरतिर किन यहाँहरूको रोजाइ पर्यो? अध्यक्षज्यू ठ्याक्कै बताइदिनुहोस्।
एकदम धन्यवाद छ यहाँको जिज्ञासालाई मैले चाहिँ धन्यवाद। यो हामीले चाहिँ सबै यो वन भनेको अलिकति हाम्रो वन क्षेत्र त अलिकति बेग्लै खालको, अरू सङ्घ संस्थाभन्दा बेग्लै खालको हो होइन।
हजुर
हाम्रो कार्यक्षेत्र भनेको पनि त्यो केन्द्रमा नभएर जस्तो यतातिर जस्तो स्थानीय प्रदेश होइन अनि जिल्लाहरूमा भएको हुँदाखेरि हाम्रो विशेष गरी अहिले चाहिँ हामी केन्द्रमा भन्दा पनि हामी प्रदेशहरूमा चाहिँ हामी प्रत्येक वर्षमा धेरै कार्यक्रमहरू गर्न नसके पनि प्रत्येक वर्षमा एउटा प्रदेशमा एउटा कार्यक्रमहरू हामी गर्दै गयौँ भने चाहिँ त्यो प्रदेशमा जस्तो वैज्ञानिक वन र अहिले वनमा चाहिँ अलिकति वैज्ञानिक वन भनेको के हो र दिगो वन भनेको के हो भन्ने कुराहरू आइरहेछ होइन।
हजुर हजुर
त्यसमा चाहिँ धेरै सामुदायिक वनका उपभोक्ता साथीहरूले चाहिँ यसमा यो नाममा कन्फ्युज भएको हुँदाखेरि यसलाई पनि हामीले चाहिँ यो एउटा प्रचार प्रसारको रूपले पनि आफ्नो यो महासङ्घ पनि छ है भन्ने हिसाबले चाहिँ हामीले त्यहाँका उपभोक्ताहरूलाई जोड्नको लागि पनि हामी त्यसरी चाहिँ हामी प्रदेश प्रदेशमा चाहिँ हामी यो हाम्रो वार्षिक उत्सवहरू मनाउने गर्छौँ।
हजुर। अब यहाँले उपभोक्तालाई जोड्नको निम्ति पनि र त्यहाँ प्रचार प्रसारको लागि पनि भनेर भनिहाल्नुभयो। अब केही वर्ष अघि चाहिँ नेपाल सरकारले नै यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन खारेज गरेको थियो र अहिले चाहिँ अब पुनः फेरि यहाँहरूले चाहिँ अब यसलाई चाहिँ होइन, यसलाई चाहिँ दिगो वन व्यवस्थापनकै उसमा चाहिँ नामाकरण गरेर एउटा चाहिँ दिगो वन व्यवस्थापन लागू गर्नुपर्छ। यही सेम यही माध्यमबाट हामीले चाहिँ अब यो देशको अर्थतन्त्र लगायत यहाँका चाहिँ वन जङ्गलमा रहेका बुढाखालका रुखहरू चाहिँ जति चाहिँ छन् तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने र त्यसपछि त्यहाँ वृक्षारोपण गरेर वृक्षकै माध्यमबाट अघि बढाउने भन्ने चाहिँ यो यहाँहरूको विशेष मागसहित अगाडि बढ्नुभयो। र अहिले केही प्रदेशहरूमा पनि यो चाहिँ अब जुन यहाँहरूले माग गरे बमोजिम चाहिँ यो वनहरू व्यवस्थापन चाहिँ लागू भइरहेको छ। र समग्र रूपमा भन्नुपर्दा अहिले चाहिँ कुन कुन प्रदेशमा यहाँहरूले चाहिँ यो लागू गर्न सफल हुनुभएको छ ठ्याक्कै?
सबभन्दा पहिला त हामीले यो सरकारले तपाईँको 40-45 सालदेखि नै दिगो वन भनेर चाहिँ लागू गरेको अवस्था हो होइन। त्यति बेलादेखि नै लागू गर्दै गर्दाखेरि वनको दिगोपन चाहिँ भएन होइन, वन व्यवस्थापन नै भएन। त्यस कारणले गर्दा पनि यो किन भएन त भनेर हामीले कारण खोज्दै जाँदाखेरि र हामीले भन्दा पनि विज्ञ यसमा चाहिँ विज्ञ सरहरूले कारण खोज्दै जाँदाखेरि हामीले वार्षिक रूपमा उही ढलापडा अनि सुन्तले कटान कति थियो त्योभन्दा बढी चाहिँ हामीले निकाल्न नपाउने, बाँकी रहेका त्यो काठहरूलाई चाहिँ जङ्गलमा नै जे जस्तो छ त्यसै अवस्थामा नै छोड्दाखेरि एउटा वनको व्यवस्थापन पनि नहुने, अर्कोतिर चाहिँ उपभोक्ताहरूलाई चाहिँ काठ दाउराको पनि चाहिँ माग पूर्ति नहुने र अर्को चाहिँ सरकारलाई राजस्व पनि कम जाने, त्यो चाहिँ जङ्गलमा नै खेर गएर जाने काठहरू।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यस्तो के के कारणले भएको छ त, कहाँनिर यस्तो चाहिँ मेल नखाएको छ भनेर खोज्दै जाँदाखेरि, यसको अनुसन्धान गर्दै जाँदाखेरि वास्तवमा हामीले यो जुन वन व्यवस्थापन गर्दाखेरि त्यति बेलाको दिगो वन भनेर जुन गरेका थियौँ त्यो वन व्यवस्थापन नै थिएन। मैले अहिले भन्नुपर्दा त्यो वन व्यवस्थापन नै थिएन होइन। त्यस कारणले गर्दाखेरि यो दिगो भनेको के हो भन्दा लामो समयसम्म सन्तुलन हिसाबले कसरी चलाउन सकिन्छ भन्ने हो र त्यसलाई कसरी चलाउन सकिन्छ भनेर त्यसको कारण चाहिँ वैज्ञानिक वन व्यवस्थापनले खोजेको छ होइन। के कारणले कसरी चलाउने, कसरी गर्ने भनेर उसले चाहिँ प्रमाण पेश गर्छ। त्यो हिसाबले गर्दाखेरि अहिले वैज्ञानिक वनले दिगो वन व्यवस्थापन गर्नको लागि चाहिँ यो प्रमाणसहित भनौँ होइन। अहिले वनमा चाहिँ जस्तो प्रत्येक कुकहरूमा कति कटान गर्ने, कति चाहिँ माउरुखहरू राख्ने, कति त्यहाँबाट उत्पादन हुन्छ, कति चाहिँ आम उपभोक्ताहरूलाई, आन्तरिक उपभोक्ताहरूलाई बिक्री वितरण हुन्छ, कति बाहिर चाहिँ बिक्री वितरण गर्न सकिन्छ र त्यसमा चाहिँ वार्षिक रूपमा कति आम्दानी हुन्छ होइन, राज्यलाई कोष कति जान्छ, समूहलाई कति रहन्छ भन्ने कुरोहरू प्रमाणसहित पेश गरेको हुँदाखेरि अहिले चाहिँ हामी चाहिँ यसरी वैज्ञानिक वन व्यवस्थापन अनुसार गयौँ भने मात्रै वनको दिगोपन रहन्छ, होइन भने चाहिँ यो शब्दले मात्र चाहिँ दिगो व्यवस्थापन चाहिँ हुँदैन।
ठ्याक्कै अहिले कतिवटा प्रदेशहरूमा यहाँहरूले लागू गरिसक्नु भएको छ?
र यो चाहिँ हाम्रो लुम्बिनी प्रदेश अनि कोशी प्रदेशमा पनि अब हाम्रो लागू हुँदैछ र यो गण्डकी प्रदेशमा पनि लागू भइसकेको छ।
हजुर।
अनि तपाईँको बागमती प्रदेश, अहिले कर्णाली प्रदेशमा पनि लागू भइसकेको छ र अहिले हाम्रो सुदूरपश्चिममा चाहिँ कार्यविधि बनाउने चरणमा छ। अब विभिन्न केही कारणहरूले अब त्यहाँ अलिकति छलफलमा चाहिँ आइरहेछ, तर केही कारणहरूले गर्दाखेरि त्यहाँ रोकिराखेको अवस्था छ। यो पनि अब तत्कालै चाहिँ सुदूरपश्चिममा पनि लागू हुन्छ।
यहाँहरू अहोरात्र खटिरहनु भएको छ, लागिरहनु भएको छ यसको लागि, होइन?
हजुर हजुर।
के छ, एक थरीले अब फेरि यसको विरोध पनि गरिरहेको देखिन्छ। अब यसका निम्ति यसका बावजुद पनि अहिले देशैभरिमा अब यो लागू गर्ने अभियानमा यहाँहरू दौडिरहनु भएको छ, होइन? अब अनुगमनहरू गर्ने यताउता चाहिँ जस्तो अब यहाँहरूले जति पनि यो चाहिँ दिगो वन व्यवस्थापन लागू भएका छन् अब सामुदायिक वन उपभोक्ताहरूमा, होइन, उपभोक्ता समितिहरूमा चाहिँ अब त्यहाँ अब यहाँहरूको प्रतिनिधिहरूले त्यहाँ अनुगमन गर्ने, त्यहाँ कस्ता नीति नियम अनुसार जस्तो यो वैज्ञानिक वन व्यवस्थापनको अब धारणा अनुरूप त्यहाँ कार्य भइरहेको छ कि छैन भनेर त्यहाँ यहाँहरूकै प्रत्येक जिल्लाहरूमा पनि यहाँहरूले चाहिँ अब आफ्नै संरचनाहरू निर्माण गर्नुभएको छ, होइन? प्रदेश हुँदै अब जिल्लाहरूमा त्यहाँका चाहिँ जिल्लाका प्रतिनिधिहरूको कतिको चाहिँ जागरुकता हामी पाउन सक्छौँ, उहाँहरू कतिको खटेको देख्न सक्छौँ यसको अहिले चाहिँ यसलाई अलिकति राम्रोसँग यो व्यवस्थालाई चाहिँ लागू गराउनको लागि, होइन, यो जुन छ नि अहिलेको अब यो दिगो वन व्यवस्थापनलाई लागू गर्नको लागि यहाँहरूको प्रतिनिधिहरूले कति चाहिँ खटेको हामी पाउन सक्छौँ?
हाम्रो प्रतिनिधिहरू चाहिँ एकदमै खटिराख्नु भएको छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि काम गर्दै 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 जाँदाखेरि कहीँ कतै अलिकति सरकार पक्षबाट पनि होइन, अनि त्यो अलिकति सुनवाई नभएको हुँदाखेरि निराशा हुने स्वाभाविक कुरो हो होइन।
हजुर।
तर चाहिँ हाम्रो साथीहरू चाहिँ एकदमै जिल्लामा, प्रदेशमा होइन, सङ्घमा त्यसरी चाहिँ खटिराख्नु भएको छ। त्यस्तो कमी चाहिँ भएको छैन। अहिले पनि तपाईँको अहिले हाम्रो यो पाँचौँ वार्षिक उत्सव मनाउँदै गर्दा पनि कञ्चनपुरका साथीहरू, सुदूरपश्चिम चाहिँ कञ्चनपुरका मात्र नभनौँ, सुदूरपश्चिमकै साथीहरू चाहिँ एकदम उहाँहरूले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ जोरदार सहित अगाडि बढाउनुपर्छ भन्ने हिसाबले रात दिन नभनेर उहाँहरूले आफ्नो समय होइन, आफ्नो उसलाई पनि प्रवाह नगरिकन चाहिँ खटिराख्नु भएको छ। त्यसमा चाहिँ साथीहरूबाट हाम्रो जिल्लाबाट अथवा प्रदेशबाट चाहिँ त्यस्तो कहीँ कतै त्यस्तो कमी कमजोरीहरू भएको छैन है यस्ता कुराहरूमा।
थोरै एउटा यो यही संवाद मार्फत नै यहाँलाई जानकारी गराउँ। अब अध्यक्षज्यू, जस्तो यहाँ त अब केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यहाँका चाहिँ केही प्रतिनिधिहरू अब जिल्ला स्तरका चाहिँ प्रतिनिधिहरूले केही गुनासो गरेको हामी पाएका थियौँ र अब अहिले चाहिँ देशमा चाहिँ भनौँ न यो मुलुकमा दुईवटा चाहिँ अब रहेका छन्, एउटा वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासङ्घ नेपाल र त्यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ, यो दुईवटा रहेका छन्। यसमा अहिले चाहिँ सरकारी निकायहरू जुन अब डिभिजन वन कार्यालयहरू, वन मन्त्रालय अनि यिनी निकायहरूले चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ अब प्रत्येक कार्यक्रममा नछुटाएर त्यहाँ बोलाउने, कुनै पनि अब होइन अब गोष्ठी सेमिनारहरू, केही प्रशिक्षण लगायतका कार्यक्रमहरू नछुटाएर उहाँहरूलाई चाहिँ बोलाउने गरेको पाइएको। तर चाहिँ यहाँहरूको यो जुन वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासङ्घ छ, यस निकायमा रहनुभएका जस्ता यस संस्थासँग आबद्ध रहनुभएका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ बेखबर रहेको जस्तो होइन, उहाँहरूलाई चाहिँ खबरै प्राप्त नहुने, नबोलाउने हुँदाखेरि कता कता चाहिँ एउटा सौतेली व्यवहार गरेको जस्तो हामीले महसुस गरेका छौँ भनेर पनि कता कता मैले गुनासो सुनेको थिएँ। यस बारेमा किन यहाँहरू चाहिँ सरकारी निकायहरूसँग चाहिँ अलिकति जोडिएर काम गर्न नसक्नु भएको कि अब सरकारी निकायले नै किन अब यो किन यस्तो भइरहेछ अध्यक्षज्यू, यसको लागि यहाँहरू कसरी चाहिँ खट्नु भएको छ, लाग्नु भएको छ?
यस्तो छ, अब त्यस्तो गुनासो भन्ने कुरो त अब हुन्छ, काम गर्दाखेरि कहिलेकाहीँ कमी कमजोरीहरू हुन्छ होइन, सरकार पक्षबाट पनि हुन्छ, सब पक्षबाट हुन्छ, संस्थागत पक्षहरूबाट पनि हुन्छ, त्यसलाई चाहिँ ठुलो रूप चाहिँ नलिउँ। अब सरकारी निकायबाट जहाँसम्म मैले देखेर बुझेसम्म र भेटेसम्म चाहिँ हामीलाई चाहिँ परिपत्र गरेर उहाँहरूको कार्यक्रममा समावेशी गर्नको लागि चाहिँ कहीँ त्यस्तो छोड नगरेको जस्तो मलाई लाग्दैन है। अब कुनै कुनै कार्यक्रमहरूमा अब यो जस्तो सामुदायिक वन उपभोक्ता महासङ्घ भनेको पुरानो संस्था हो र वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासङ्घ भनेको अहिले नयाँ संस्था भएको हुँदा कहीँ कहीँ त्यो छोडिएको पनि हुनसक्छ, तर त्यसलाई चाहिँ त्यो ठुलो इस्युको रूपमा चाहिँ नलौँ।
हजुर।
त्यो गुनासो भन्ने कुरो त काम गर्दै जाँदाखेरि आउँछन्। अब त्यो गुनासोहरूलाई हामीले चाहिँ बसेर छलफल गरेर त्यसलाई होइन चिरफार गर्ने कामहरू चाहिँ भइरहेको छ। त्यस्ता कुराहरूमा चाहिँ त्यो सरकारले नै हामीलाई यसरी अलग गरेको जस्तो चाहिँ मलाई लाग्दैन है, त्यो चाहिँ भएको छैन। अब कहीँ कतै हुन्छ त्यो प्रत्येक ठाउँमा हो।
तर पनि यहाँहरू अब सम्बन्धित निकायहरूमा चाहिँ यहाँको प्रतिनिधिहरू किन चाहिँ अब अलिकति छुटेको उहाँले चाहिँ महसुस गर्नुभयो होइन, छुटाइरहेको एउटा चाहिँ अब सौतेलो व्यवहार गरेको जस्तो उहाँहरूले चाहिँ महसुस गरेको।
यस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा पनि सरकारलाई मात्रै दोष दिनुभन्दा पनि हामी आफैले पनि खोजीबेटी गर्नुपर्छ है कुनै कुनै कुराहरूमा।
यद्यपि यहाँहरूले चाहिँ अब वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासङ्घ नेपाल पनि छ है भनेर यहाँहरूले चाहिँ अलिकति ती निकायहरूमा पनि गएर केही चाहिँ जानकारी उहाँहरूलाई नभएको कि के हो, यता कता चाहिँ यसको लागि पनि यहाँहरूले चाहिँ अलिकति विशेष पहल गरिदिएको भए उहाँहरूलाई सहज हुन्थ्यो कि भन्ने चाहिँ एउटा यहाँहरूलाई एउटा जिज्ञासा राखेको हो अध्यक्षज्यू।
अनि यस्तो अब कहिलेकाहीँ कुनै कुनै कार्यक्रमहरू गर्दाखेरि सबै सरकार पक्ष मात्रैले मात्रै हामीलाई खोज्नुभन्दा पनि हामीले पनि सरकार पक्षमा चाहिँ के के कार्यक्रमहरू भइरहेछ होइन, त्यो पनि हामीले पनि खोज्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी पनि हो, दायित्व पनि हो। कहीँ कहीँ कतिपय कुराहरूमा त्यसले गर्दाखेरि अब मैले अघि नै भनिहालेँ, गुनासो भन्ने कुराहरू अब काम गर्दै जाँदाखेरि त्यो आउँछ, तर त्यसलाई चाहिँ ठुलो रूप चाहिँ नलिउँ, मैले त्यसरी भन्छु।
अब अध्यक्षज्यू, हामी यो स्थापना दिवसतिरै केन्द्रित हौँ। अब यहाँहरूले स्थापना दिवस पनि मनाइरहनु भएको छ, अब भव्य साथ मनाइरहनु भएको छ। प्रत्येक वर्ष प्रत्येक प्रदेशहरूमा होइन, फरक फरक प्रदेशहरूमा हामीले चाहिँ केन्द्रित रहेर मनाउने गरेका छौँ भनेर भन्नुभएको छ। अहिले सुदूरपश्चिम प्रदेशमै केन्द्रित रहनुभएको छ र अब यो स्थापना दिवस मनाइसकेपछि र विगतका सङ्घर्षहरूको यहाँहरूको एकदमै अब हामीले हेर्दाखेरि सङ्घर्ष, धेरै सङ्घर्ष गरेर आएको संस्था पनि हो। अब आगामी दिनहरूमा के छन् योजनाहरू, अझै यसलाई चाहिँ अब प्रभावकारी ढङ्गले चाहिँ अब यो मुलुकमै अब यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन अर्थात् यो दिगो वन व्यवस्थापन लागू हुनुपर्छ भनेर यहाँहरू लागिरहनु भएको छ। प्रत्येक सातवटै प्रदेशमा चाहिँ यहाँहरूले यो अब व्यवस्था लागू गर्ने योजनामा अगाडि बढिरहनु भएको छ। त्यसका निम्ति अब अझै विशेष 1 2 3 अब यहाँले चाहिँ के छ योजनाहरू अलिकति बताइदिनुहोस् न।
अब हाम्रो सातै प्रदेशमा अब पहिलो मुख्य कुरो त हामी सातै प्रदेशमा चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनलाई कसरी लागू गराउने भन्ने एउटा चाहिँ हाम्रो पहिलो एजेन्डा हो होइन। र दोस्रो सरकारले ल्याइसकेको नीतिलाई पनि त्यो प्रदेशमा किन कार्यान्वयन हुन सकिराखेको छैन, के कारणले हुन सकेको छैन, सरकारी पक्षबाट हो कि अथवा सामुदायिक वनको पक्षबाट हो कि अथवा अरू कुनै सङ्घ संस्था एनजिओ आइएनजिओले चाहिँ रोकिराखेको, त्यो चाहिँ हामी चाहिँ अब पछिको दिनहरूमा त्यसलाई चाहिँ हामी पहिलो खोजीनीति गर्छौँ र त्यहाँ चाहिँ लागू गर्ने चाहिँ हामी एकदमै प्रयास गर्छौँ।
हजुर।
र अर्को कुरो चाहिँ यहाँ सरकार र हामीमा बाजिएको कुरो, सबै कुरोहरू ठिक छ, एउटा बाजिएको कुरो के छ भन्दाखेरि यो हाम्रो उपभोक्ताहरूको गुनासो पनि हो होइन, र उपभोक्ताहरूलाई अलिकति मर्का परेको चिज पनि हो।
हजुर।
एउटा करको विषयमा चाहिँ हामी जान्छौँ। त्यस पछाडि यो कर चाहिँ अहिले दोहोरो तेह्रो करहरू उठाउने भन्ने कुरोहरू चाहिँ आइराखेको छ। यो करको विषयहरूमा पनि हामी विभिन्न प्रदेशहरूमा गएर हामी चाहिँ यसलाई पनि छलफल गर्छौँ। हामी कर जस्तो आन्तरिक राजस्व विभागका सरहरू होइन, वन मन्त्रालयदेखि सम्बन्धित सरकारवाला सङ्घ संस्थादेखि लिएर सबैसँग बसेर चाहिँ हामीले यो करको विषयमा पनि हामी एउटा टुङ्गो लगाउँछौँ। र अर्को कुरो चाहिँ यो दर रेटको सामुदायिक वन उपभोक्ताहरूले काठ दाउराहरू चाहिँ काटेको व्यवस्थापन गर्छौँ, त्यसमा पनि हाम्रो आन्तरिक उपभोक्ताहरूलाई चाहिँ एकदम बढी रेट भएको चाहिँ देखिएको छ। यो वन संरक्षण सम्वर्धन चाहिँ उपभोक्ताले गर्ने, रेट चाहिँ सरकारले लगाउने भइरहेको छ कि त्यसले गर्दाखेरि यसको लागि पनि यो दर रेट चाहिँ सरकारले होइन, आम समूहले नै यसको दर रेट चाहिँ कायम गर्न पाउनुपर्छ भनेर चाहिँ हामी यो पनि हामी चाहिँ यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
हजुर। यसरी चाहिँ आगामी दिनहरूमा अब यो चाहिँ क्रमिक रूपले यो लगायतका अन्य विषयहरूमा पनि केन्द्रित रहेर यहाँहरू अब अगाडि बढ्नुहुन्छ अध्यक्षज्यू।
हजुर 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 हजुर।
अब कञ्चनपुर जिल्लाको ठ्याक्कै कुन स्थानमा यहाँहरूको यो स्थापना दिवस यहाँहरूले मनाउँदै हुनुहुन्छ? अब के छ देशैभरिका चाहिँ जति पनि यो संस्थासँग आबद्ध हुनुहुन्छ ती भनौँ न अब त्यहाँ चाहिँ प्रतिनिधिहरूलाई त्यहाँ डाक्न सक्ने बोलाउन सक्ने अवस्था छ कि छैन, कसरी चाहिँ यहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ, ठ्याक्कै यसको बारेमा थोरै केही जानकारी गराइदिनु न।
हामी यो अहिले पाँचौँ हाम्रो वार्षिक उत्सव चाहिँ यो सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा यो सिंहपुर सामुदायिक वन उपभोक्ता समूह कञ्चनपुर वडा नम्बर कञ्चनपुर नगरपालिका कृष्णपुर, कञ्चनपुर कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ हामी मनाउँदैछौँ होइन।
हजुर।
र यसमा चाहिँ सबै प्रदेशहरू चाहिँ हाम्रो परिपत्र भइसकेको छ, साथीहरू आउने तयारीमा पनि हुनुहुन्छ। अब कहीँ कतै चाहिँ बाढी पहिरो यताउति भएछ भने बेग्लै कुरो होइन भने चाहिँ साथीहरू एकदम आउने तयारीमा हुनुहुन्छ। हामी चाहिँ एकदम भव्यताका साथ त्यहाँ मनाउँदैछौँ र यो व्यवस्थापन चाहिँ हामी त्यहीकै साथीहरूलाई चाहिँ हामी सुदूरपश्चिमकै साथीहरूलाई चाहिँ जिम्मेवारी दिएका त्यही साथी।
त्यहाँको प्रदेशका भनौँ न त्यहाँ प्रदेशले चाहिँ गरिरहेको छ व्यवस्थापन यहाँहरूको प्रदेशले होइन, प्रदेश स्तरीय टिमले चाहिँ।
हजुर हजुर हजुर, त्यहीँको प्रदेशलाई नै हामी व्यवस्थापनको लागि एउटा जिम्मेवारी दिएका छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ अध्यक्षज्यू। अब यहाँसँग धेरै विषयवस्तुहरूमा केन्द्रित रहेर संवाद गर्ने मन हुँदाहुँदै पनि हामीसँग समय चाहिँ अब निर्धारित समयले चाहिँ अब हामीलाई होइन अब नेटो काटिसकेको चाहिँ यहाँ प्राविधिक मित्रले तिमीलाई मलाई सङ्केत गरिरहनु भएको छ। यद्यपि यहाँलाई मैले सोध्न भुलेका केही प्रश्नहरू यहाँले चाहिँ केही राख्न खोजिरहेको जिज्ञासाहरू छन् भने अन्त्यमा भन्न सक्नुहुन्छ अध्यक्ष यहाँले।
ल धन्यवाद छ। यहाँले धेरै हाम्रो यो वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासङ्घको पाँचौँ वार्षिक उत्सवको बारेमा चाहिँ धेरै कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट, मेरो महासङ्घकै तर्फबाट चाहिँ र अब हाम्रो यो पाँचौँ वार्षिक उत्सव चाहिँ हामी सुदूरपश्चिमको कञ्चनपुर जिल्ला सिंहपुर सामुदायिक वन उपभोक्ता समूह कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ हामी मनाउँदैछौँ।
हजुर।
त्यहाँ चाहिँ प्रत्येक सातैवटा प्रदेश जिल्ला लगायत सामुदायिक वनका प्रतिनिधिहरू चाहिँ आइदिनु होला र त्यो कार्यक्रमलाई र भव्य र सत्यका साथ सम्पन्न गरिदिनु होला भन्ने पूर्ण आग्रह गर्दै म आफ्नो भनाइहरू
ठिक छ, यहाँले अमूल्य समयलाई थाकिराखेर यति बेला एकदमै व्यस्त हुनुहुन्छ होइन, व्यस्त हुनुहुन्छ अध्यक्षज्यू।
यहाँ उमेरको मौका राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई चाहिँ समय दिएर यो टेलिफोन मार्फत भए पनि हामीले चाहिँ आम उपभोक्ता भनौँ न, यो वनप्रेमी उपभोक्ता लगायत सबैलाई चाहिँ दर्शक महानुभाव कहाँसम्म चाहिँ अब यहाँले चाहिँ यो जुन पाँचौँ स्थापना दिवस मनाइरहनु भएको छ, यो दिवसको बारेमा र यो संस्थाले गर्ने कार्यको बारेमा पनि यहाँले चाहिँ जुन संक्षिप्त भनाइ राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँले चाहिँ आफ्नो चाहिँ जुन विचार राख्न प्रदान गर्नुभयो, यसको लागि यहाँलाई चाहिँ अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हस्, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आदरणीय दर्शक महानुभावहरू, वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासंघ नेपालका केन्द्रीय अध्यक्ष रेणु सेन हुनुहुन्थ्यो। रेणु सेनसँग हामी संवाद गरेका छौँ। आगामी दिन जस्तो यही श्रावण 12 गतेका दिन सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको पनि कृष्णापुर नगरपालिका वडा नम्बर 6 सिंहपुरमा चाहिँ भव्य रूपले कार्यक्रम हुन गइरहेको छ। सो कार्यक्रममा चाहिँ उपस्थितिको लागि पनि अनुरोध उहाँले गरिसक्नु भएको छ। यद्यपि यहाँहरू चाहिँ जति सक्नुहुन्छ सो कार्यक्रममा सहभागी भइदिनु होला भन्दै यतिन्जेलसम्म यो कार्यक्रमलाई हेरेर साथ दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहकर्मी टेकेन्द्र ओलीका साथ म मेघमन बुढा पनि यहाँहरूको माझमा अर्को एपिसोडमा भेट हुने बाचाका साथ म मेघमन बुढा पनि बिदा हुन चाहन्छु। निरन्तर सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।